दर्शकवृन्द, नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा आउनबाट रोक लगाएपछि अब विद्याले के गर्लिन् भन्ने चासो छ। उनी निकट नेताहरू भने राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्नुपर्ने बताउँछन्। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय हुन प्रतिबन्ध लगाएसँगै उनले नवीकरण गरिएको भनिएको पार्टी सदस्यता रद्द भएको छ। राज्यको सर्वोच्च पद राष्ट्रपति बनिसकेको व्यक्तिलाई राजीनामा फर्काएर पार्टी कार्यकर्तामा सीमित गर्दा संविधानको मर्म र भावनाको अपमान हुने तर्क गर्दै एमाले विद्यालाई राजनीतिमा सक्रिय हुनबाट रोकेको हो। बुधबार बिहान सार्वजनिक बैठकका निर्णयमा संविधानका धारा उपधाराहरू उद्घृत गर्दै लेखिएको छ, मुलुकको राष्ट्रिय अध्यक्ष राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, साझा व्यक्तित्व र देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने कुरा यो गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन। यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आए जनतामा, प्रणालीमा, व्यवस्थामा र संविधानको मर्म र भावनामा गलत अभ्यास हुने ठहर केन्द्रीय कमिटीले गरेको छ। मंगलबार मध्यरात सकिएको केन्द्रीय कमिटी बैठकको यो निर्णयमा उपाध्यक्षद्वय युवराज ग्यावाली, सुरेन्द्र पाण्डे र स्थायी कमिटी सदस्य कर्ण थापाले फरक मत राखेका छन्। उनीहरूले यसलाई राजनीति गर्न पाउने नैसर्गिक अधिकारलाई रोक्न खोजेको र जनताको बहुदलीय जनवाद जवाबको विरुद्ध पनि भएको भन्दै असहमति जनाएका हुन्। बुधबार बिहान स्थायी समिति सदस्य थापाले यो निर्णयको राजनीतिक रूपमा प्रतिवाद गर्ने बताए। उनले भने, जे निर्णय भएको छ 100% गलत भएको छ, हामी त्यसको राजनीतिक रूपमा प्रतिवाद गर्छौँ। प्रक्रियाको हिसाबले पनि अमिल्दो निर्णय भएको थापाको भनाइ छ। कुनै पनि निर्णय गर्नु छ भने पहिले बैठकको एजेन्डाको रूपमा पहिले प्रस्ताव आउनुपर्छ, तर विद्याको पार्टी सदस्यता सम्बन्धी प्रस्ताव बैठकमा प्रस्तुत नभएको उनको भनाइ छ। जुन विषय नै एजेन्डामा छैन, प्रस्तावमा आएको छैन, त्यही विषयमा निर्णय गर्यौ भन्नु नै गलत भयो, थापा भन्छन्। यदि निर्णय नै गर्नुपर्ने भए प्रक्रियामा लैजानु पर्थ्यो, तर हाल प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई पार्टी अध्यक्षको पदमा रहिरहन मन लागेको आधारमा लहरका भरमा यति ठुलो निर्णय गरेको बताउँदै थापाले प्रश्न गरे, लामो समयसम्म सङ्घर्ष गरेर स्थापित गरेको विधानमा भएको व्यवस्था हटाएर विधान विपरीतको निर्णय गर्न मिल्छ? पार्टी अध्यक्षमा ओलीलाई निरन्तरता दिने एमाले विधानमा भएको 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकाल सम्बन्धी व्यवस्था हटाएको छ। यो कानुनी रूपमा पनि प्रतिवाद गर्नुपर्ने विषय हो। एमाले संविधानका धारा उपधाराहरू उल्लेख गर्दै पूर्व राष्ट्रपति राजनीतिमा आउन नमिल्ने तर्क गरे पनि विद्या निकट नेताहरू भने राजनीतिमा आउनबाट रोक्नु संवैधानिक अधिकारकै विरुद्ध भएको बताउँछन्। त्यसैले केही नेताहरू यस विरुद्ध कानुनी रूपमा समेत प्रतिवाद गर्नुपर्ने पक्षमा छन्। पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउनबाट रोक्ने निर्णय जनताको बहुदलीय जनवाद र संविधान प्रदत्त नैसर्गिक अधिकार विरुद्ध भएको तर्क गर्दै एक नेताले भने, संविधान कानुन बमोजिम दर्ता भएर सञ्चालन भएको पार्टीले संविधान कानुन विरुद्धका निर्णयहरू गर्न मिल्दैन, त्यसैले यसको कानुनी रूपमा पनि प्रतिवाद गर्नुपर्छ। नेपालको संविधानको धारा 17 मा व्यवस्था गरिएको सङ्गठन खोल्न पाउने र सामेल हुन पाउने स्वतन्त्रतालाई कानुनी रूपमा कार्यान्वयन गर्न राजनीतिक दल सम्बन्धी ऐन 2063 को दफा 3 मा व्यवस्था गरिएको छ। सो दफामा प्रत्येक नागरिकलाई शान्तिपूर्ण, लोकतान्त्रिक र जिम्मेवार तरिकाबाट काम गर्ने गरी राजनीतिक दल खोल्न वा कुनै राजनीतिक दलमा आबद्ध हुन पाउने अधिकार हुनेछ भन्ने उल्लेख छ। पूर्व राष्ट्रपति भण्डारीले पनि एमाले केन्द्रीय कमिटी बैठकबाट आफूलाई पार्टी राजनीतिक गर्न रोक लगाउने निर्णय सार्वजनिक हुने सङ्केत पाउन साथ निजी निवासमा पत्रकारहरू भेला गरेर चुप लागेर नबस्ने बताएकी थिइन्। उनले भनेकी थिइन्, माझ किराँतीकी छोरी हुँ, खुट्टा कमाउँदिन। पूर्व राष्ट्रपतिको हकमा भने भोलि जनताले उठाउन सक्ने प्रश्न, प्रणालीमाथि उठ्न सक्ने प्रश्नलाई रोक्न पार्टीको सक्रिय राजनीतिमा आउन हुँदैन भन्ने निष्कर्षमा पुगेको एमाले पुगेको छ। साथै राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको व्यक्ति कुनै पार्टीको झन्डा बोकेर हिँड्नु हुँदैन भनेर यो निर्णयमा पुगिएको गौतमले स्पष्ट पारे। पूर्व राष्ट्रपतिप्रति हामी सबैको गौरव छ, हामी अगाडि बढ्नेछौँ, उनले भने। त्यसो त पार्टी केन्द्रीय कमिटी बैठकमा नै अध्यक्ष केपी ओलीले विद्या भण्डारी अब कमरेड विद्यादेवी भण्डारी नभएर सम्माननीय पूर्व राष्ट्रपति भएको सन्देश दिएका थिए।
तर केन्द्रीय कमिटी बैठकमा भने भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णयमा केही नेताहरूले भने असन्तुष्टि राखेका थिए। भण्डारीले पार्टीमा आउन नदिने निर्णयमा विपक्षमा उपाध्यक्ष दया सुरेन्द्र पाण्डे र युवराज ग्यावाली तथा स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले असहमति जनाए। त्यसो त मङ्गलबार नै आफूमाथि एमाले कठोर बन्न सक्ने भन्दै भण्डारीले केही पत्रकारहरूलाई आफ्नै निवासमा बोलाएर कडा अभिव्यक्ति दिएकी थिइन्। उनले आफू किराँतीकी छोरी रहेको खुट्टा नकमाउने भन्दै ओलीलाई चुनौती दिइन्। त्यसो त सोमबार मात्रै भण्डारीले पार्टी कार्यकाल च्यासल पुगेर ओलीलाई भेटेकी थिइन्। उक्त बैठकको निर्णय बाहिर आइसकेको छैन। च्यासलबाट बाहिरिँदा दुवै नेताको ओठमा मुस्कान देखिएको भन्दै सबैले त्यसलाई सकारात्मक सङ्केतका रूपमा हेरेका थिए। तर एमाले आधिकारिक रूपमा नै भण्डारीलाई सक्रिय राजनीतिमा नआउन भनेपछि भने आगामी नेतृत्वको रूपमा आफूलाई उभ्याउन खोजेकी भण्डारीलाई परीक्षाको घडी बनाइदिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यति बेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।